जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
समर्थकहरूले राजसंस्थाको भविष्यका रूपमा हेरेका पात्र हुन् पूर्व नवयुवराज हृदयेन्द्र शाह, जो राजनीतिक विषयमा टीका टिप्पणी त के सार्वजनिक उपस्थितिबाट समेत टाढा रहँदै आएका छन्। पूर्व राजपरिवारका सबैभन्दा कान्छा सदस्य हृदयेन्द्र आफैलाई चाहिँ राजनीतिप्रति कति चासो छ भन्ने अहिलेसम्म जनमानसमा कौतूहलताको विषय छ। उनी कस्तो स्वभावका छन्, उनको बोल्ने शैली कस्तो छ, कति शिष्ट र सादगी छन् भन्ने मानिसहरूको जिज्ञासा धेरै हदसम्म हालै सार्वजनिक एक भिडियोपछि मत्थर भएको हुनुपर्छ। कर्णालीको जुम्लामा खिचिएको डकुमेन्ट्री शैलीको भ्लगमा उनी निकै शालीन, शिष्ट र भद्र देखिएका छन्। हुन त हृदयेन्द्रका बुबा पारस बाहेक पूर्व राजपरिवारका अधिकांश सदस्यलाई हेर्ने हो भने उनीहरूले बाहिर आफूलाई शिष्ट र शालीन नै देखाउने प्रयास गर्छन्, जुन आज गणतन्त्रवादी नेताहरूका लागि पनि अनुकरण योग्य देखिन्छ। प्रधानमन्त्रीमा बहाल वा प्रधानमन्त्री भइसकेका नेताहरूको सार्वजनिक भाषण तपाईँले सुन्नुभयो भने अथवा उनीहरूको गतिविधि हेर्नुभयो भने घृणा फैलाउने, अरूलाई सत्तो शराब गर्ने, दोषारोपण गर्ने, आफूबाहेक सबै खराब मान्ने प्रवृत्ति पाइन्छ। तपाईँले यस्तो पाउनुहुन्छ। हृदयेन्द्रले आफू राजनीतिमा आउने कतै नभने पनि केही साता अघि प्रधानमन्त्री केपी ओलीले 24 वर्षे नौजवानलाई राजा हुने सपना नदेख्न भनेका थिए।
ती बाबु कला क्षेत्रमा गयो भने कला आउँछ भने सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ।
पुराना त पुराना भइहाले, आफूलाई वैकल्पिक शक्ति दाबी गर्नेहरूले पनि आफूभन्दा फरक मत राख्नेलाई खुइल्याउनै पर्छ भन्ने मान्यता राखेको पाइन्छ। यसैलाई उनीहरू राजनीति ठानिरहेका छन्। खैर, आजको भिडियो शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको सार्वजनिक गतिविधि र पछिल्लो सङ्केततिर केन्द्रित रहनेछ। अमेरिकाको बोस्टनमा ब्याचलर गरिरहेका हृदयेन्द्र गत जेठ 2 गते यता नेपालमै छन्। यसबीचमा उनी केही सार्वजनिक कार्यक्रममा देखिएका छन्, खास गरी आफ्नी आमाको नेतृत्वमा रहेको संस्थाका लागि। उनको काठमाडौं आगमन पनि राजधानीमा चर्चाकै विषय बनेको थियो। संयोग वा नियोजित उनी त्यस्तो बेला काठमाडौं ओर्लेका थिए जति बेला राजावादीहरू गणतन्त्र बढार्ने उद्घोष गरेर आन्दोलनको तयारीमा जुटेका थिए। राजसंस्था पक्षधरहरूले उनको आगमनलाई खुब प्रचार पनि गरेका थिए। तर हृदयेन्द्र आफैले चाहिँ कुनै पनि राजनीतिक गतिविधिबाट आफूलाई टाढै राखेका छन्। गएको जेठ 25 गते चाहिँ उनी आफ्नै आमाको नाममा रहेको हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका 1 मणिसागुमा बनाएको सुत्केरी सेवा केन्द्र शिलान्यास गर्न पुगेका थिए। त्यो बेला उनले बेल्चा चलाएको फुटेज पनि सोसल मिडियामा चर्चाकै विषय बनेको थियो। फेरि एकपल्ट हृदयेन्द्र शाहको चर्चा भइरहेको छ। उनको जन्मदिन साउन 14 गते थियो। भिडियो सार्वजनिक भएपछि हृदयेन्द्रबारे मानिसहरूको केही जिज्ञासा मेटिएको हुनसक्छ, किनकि यसअघि उनले सार्वजनिक अभिव्यक्ति दिएका थिएनन्। त्यसैले उनी कस्तो बोल्छन्, कति शिष्ट छन्, उनको स्वर कस्तो छ भनेर धेरै मान्छेलाई थाहै थिएन। काठमाडौँको लिङ्कन स्कुलबाट 2078 सालमा +2 सकेर अमेरिका गए यता उनी पढाइमै केन्द्रित थिए। मैले भर्खरै पनि भने उनी कस्तो बोल्छन्, कति सभ्य शिष्ट छन् भन्ने कुरा जान्न मानिसहरूलाई चासो थियो, किनकि उनी यसअगाडि सार्वजनिक कार्यक्रमहरूमा त्यसरी बोलेको देखिँदैन थिए। 2082 साउन 12 गते सार्वजनिक भिडियोले उनको सार्वजनिक छवि निर्माणमा महत्त्वपूर्ण सहयोग गरेको देखिन्छ। डकुमेन्ट्री शैलीको यो भिडियो ड्रोनबाट समेत खिचिएको छ। भिडियोमा हृदयेन्द्रले कर्णाली प्रदेशको जुम्लाका पर्यटकीय क्षेत्रहरू एक्सप्लोर गरेका छन्। तिला नदीदेखि कर्णाली प्राविधिक शिक्षालय र डुडल चैत्यकसम्म घुमेर उनले स्थानीय युवासँग कुराकानी गरेको भिडियोमा देख्न सकिन्छ। भिडियोमा उनलाई निकै सादगी व्यक्तिको रूपमा देखाइएको छ। यसले युवा पुस्तामा हृदयेन्द्रलाई थप लोकप्रिय बनाउन टेवा पुर्याउने देखिन्छ। भिडियोमा देखाइएका हृदयेन्द्र र वास्तविक हृदयेन्द्रको बोली, व्यवहार र आचरणमा कति फरक छ त्यो पनि अझै कौतूहलताकै विषय छ। तर सार्वजनिक भिडियोमा चाहिँ उनमा इन्ट्रोभर्ट अर्थात् अन्तर्मुखी, लजालु र हाँसेर बोल्ने खालको व्यक्तित्व देखिन्छ। उनी आफूसँग भेटिएका र कुरा गर्ने हरेक मानिससँग हाँसेर बोल्छन्। केही जिज्ञासा राख्दा पनि लाजयुक्त मुस्कानका साथ राख्छन्। जवाब सुनेपछि प्रतिक्रिया पनि हाँसेरै दिन्छन्। काठमाडौँबाट जुम्ला पुगेर क्याफे चलाएर बसेका युवासँग गफ गर्दा उनले भित्तामा टाँसिएका जापानी वान पिसका एनिमे चित्रहरू हेर्दै आफू पनि एनिमेको फ्यान भएको बताएका छन्। वान पिस भन्नाले जापानमा बनेको एनिमे अर्थात् कार्टुन जस्तै देखिने टिभी सिरिज हो। यो कार्टुन किताबमा आधारित छ। एइचिरो ओडा नाम गरेका लेखकले लेखेको यो सिरिज अहिलेसम्मकै सबैभन्दा लामो र सफल एनिमेहरूमा पर्छ। यसले के अड्कल गर्न सकिन्छ भने हृदयेन्द्र कला, पौरख र परोपकारका कथा रुचाउँछन्। भिडियोमा उनले कतै पनि राजनीतिक टीका टिप्पणी गरेका छैनन्। बरु डुडल चैत्यमा भेटिएकी पञ्चकली बुढा नाम गरेकी युवतीले उनलाई सोध्छिन्, यो हाम्रो नेपाल समृद्ध कहिले हुन्छ होला त? हृदयेन्द्रको जवाफमा कुनै अतिरञ्जना देखिँदैन। उनले जेन्युन जवाफ दिन्छन्, सबै मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा चल्यो भने त अब हाम्रो देश समृद्ध हुन्छ होला, अलिकति हामी पनि लाग्नु पर्यो। उनी फेरि हाँस्छन्।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला।
ए हजुर,
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर।
हृदयेन्द्रले अमेरिकामा आफू ब्याचलर सकेर नेपाल फर्किने योजना पनि सुनाएका छन्। त्यसअघि पञ्चलीले हृदयेन्द्रलाई सुनाएको गीत पनि रेकर्डपछि सम्पादन गरेर राखिएको छ, जसले भिडियोलाई अझै प्रभावशाली बनाएको छ।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
जुम्लामा उनलाई स्थानीयवासीले गीत गाएर फुल दिएर स्वागत गरेको क्लिप पनि भिडियोमा देखाइएको छ। यसमार्फत उनीप्रतिको नागरिक आकर्षण देखाउन खोजेको देखिन्छ। ज्ञानेन्द्रका उत्तराधिकारी। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको झन्डै 2 महिनापछि 2058 साउन 14 गते हृदयेन्द्र शाह जन्मेका थिए। जन्मेकै दिन श्री 5 नवयुवराज धिराज घोषित गरिएको थियो। नवयुवराज घोषणाको अर्थ शाह वंशमा युवराजको रूपमा नयाँ पुस्ताका राजकुमारलाई सार्वजनिक रूपमा नियुक्त गर्नु हो। यो राजनीतिक, सांस्कृतिक र भावनात्मक हिसाबले अत्यन्तै महत्त्वपूर्ण कार्य मानिन्छ। यसको वर्ष दिनपछि 2059 साउन 24 गते हृदयेन्द्र वीरविक्रम शाहदेव भनेर उनको नामाकरण गरिएको थियो। 2063मा पुनर्स्थापित संसदले राजाको उत्तराधिकार सम्बन्धी कानुन संशोधन गरेपछि उनी दोस्रो रोल क्रममा उक्लेका थिए। उनका बुबा अर्थात् पूर्व युवराज पारस शाहको सार्वजनिक छवि त्यति राम्रो छैन। राजनीतिप्रति उनी स्वयंले पनि खासै चासो देखाउने गरेका छैनन्। त्यसैले नेपालमा राजसंस्था माग गर्नेहरूले पनि ज्ञानेन्द्र शाहका उत्तराधिकारी हृदयेन्द्रलाई नै मान्थे, अहिले पनि मान्छन्। त्यसकारण पनि नेपालमा अहिले भइरहेको राजसंस्थाको बहसमा उनी केन्द्रमा रहँदै आएका छन्। यही बेला उनको भिडियो सार्वजनिक हुँदा गणतान्त्रिक धारप्रति विश्वास राख्ने धेरै मानिस सशङ्कित भएका छन्। हृदयेन्द्रले आफै त्यो काम गरेकोमा उनीहरू विश्वस्त देखिँदैनन्, बरु राजनीतिक उद्देश्यले नै त्यो भिडियोमा हृदयेन्द्रलाई कसैले प्रयोग गरेको ठान्छन्। उनीहरूको तर्कअनुसार भ्लग र सार्वजनिक उपस्थितिमा चासो राख्ने भए हृदयेन्द्रले सोसल मिडिया मार्फत यसको सङ्केत पहिलेदेखि गर्ने थिए। हृदयेन्द्रले कुनै राजनीतिक टीका टिप्पणी बिना बनाएको भिडियो आए लगत्तै जुम्लाकी एकजना सांसद छिरिङ ल्यामु लामाले असंयम र अधैर्य प्रतिक्रियासहित गालीगलौजकै भाषा प्रयोग गरिन्। राजावादीले गणतन्त्र मन नपराए जस्तै गणतन्त्रवादीहरूले पनि राजा, महाराजा र उनीहरूको देखावटी शैली मन नपराउनुलाई अस्वाभाविक मानिँदैन। तर एउटा नागरिकका रूपमा आफ्नो देशको कुनै जिल्ला घुमेर भिडियो बनाउँदा आपत्ति जनाउँदै दिएको प्रतिक्रिया सांसद लामालाई नै भारी परेको देखिन्छ। हृदयेन्द्रप्रति उनी अनावश्यक बायस र अनुदार भएको भन्दै उनको अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ। यता राजावादीहरूले पनि हृदयेन्द्रको भ्लगलाई आफ्नै तरिकाले बुझेर खुसी मनाइरहेका छन्। उनीहरू आफ्ना भावी राजा फरक स्वरूपमा मैदानमा निस्केको ठान्छन्। यसलाई उनीहरूले ट्रेलरको रूपमा बुझेको पाइन्छ। त्यसैले हृदयेन्द्रको भिडियोलाई उनीहरू सोसल मिडियामा खुब फैलाइरहेका छन्। यद्यपि हृदयेन्द्रको भिडियो सेयर गर्ने सबै राजावादी नै हुन् भन्न खोजेको चाहिँ होइन। यसमा उनको शालीन र भद्र स्वभाव अनि शिष्ट शैली मन पराउने गणतन्त्रवादी नै पनि देखिन्छन्। एक ठाउँमा गफ गर्ने क्रममा हृदयेन्द्रले पछाडि हात लाएर उभिएका छन्, जुन ठ्याक्कै उनका हजुरबुबा पूर्व राजा वीरेन्द्रको एउटा आइकोनिक तस्बिरसँग मेल खान्छ। त्यसैले उनलाई कतिपयले पूर्व राजा वीरेन्द्र शाहसँग जोडेर पनि हेरिरहेका छन्। ब्याचलर गर्न अमेरिका। 2078 सालमा हृदयेन्द्रले काठमाडौँको रवि भवनमा रहेको लिङ्कन स्कुलबाट 12 कक्षा उत्तीर्ण गरेका थिए। +2 सकेपछि खास गरी आमा हिमानीको सुझावमा उच्च शिक्षा अध्ययनका लागि उनी अमेरिकाको बोस्टन गएका थिए। उनी पढ्ने विश्वविद्यालय भने गोप्य नै राखिएको छ। वीरेन्द्रको वंशनाशपछि अधोगति लागेको राजतन्त्र। राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजसंस्थाको अधोगति सुरु भएको मानिन्छ। त्यसपछिको छोटो समयमै जनताका अधिकार समेत लिएर शक्तिशाली बन्ने प्रयासमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजतन्त्र विरोधी आन्दोलनको सामना मात्र गर्नु परेन, वंशको लामो र शानदार विरासत नै गुमाउनु परेको थियो।
2062-63 को दोस्रो जनआन्दोलनपछि राजा ज्ञानेन्द्र शासन सत्ता त्याग्न बाध्य भएका थिए। त्यसबेला राजाका अधिकारहरू मात्र सीमित पारिएका थिए। तर 2065 साल जेठ 15 गते भने औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै 239 वर्षे शाहवंशीय राजतन्त्रको विधिवत अन्त्य भएको थियो। संविधान सभाको एकमतले राजतन्त्र फ्याँक्ने निर्णय गरेपछि हृदयेन्द्र शाहको नवयुवराज उपाधि पनि समाप्त हुन पुगेको थियो। त्यसबेला हृदयेन्द्र मात्र 7 वर्षका थिए। नेपालमा राजसंस्था पुनर्स्थापना अब असम्भव जस्तै देखिए पनि अहिले 24 वर्षको उमेरमा हृदयेन्द्र शाह समर्थकहरूका लागि नयाँ आशा र भरोसाका केन्द्र बनेर अगाडि आएका छन्। तर उनी स्वयंले चाहिँ राजनीतिमा कुनै चासो देखाएका छैनन्, बरु उनी चाँडै अध्ययनका लागि अमेरिका फर्किँदैछन्। यता देशको राजनीति बिस्तारै 2054 को आम चुनावतिर केन्द्रित हुँदै गएको देखिन्छ।